जनले चाहिँ अन्तिम पटक श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको यो भावविभोर दृश्य हामी तपाईँलाई यति बेला यो रिपोर्टबाट देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ उहाँले चाहिँ अन्तिम पटक आफ्नो परिवारका सदस्यहरूले चाहिँ यति बेला अन्तिम पटक विपिन जोशीको शरीरलाई चाहिँ माल्यार्पण गर्दै हुनुहुन्छ र यो दृश्य हामी तपाईँलाई यति बेला यो रिपोर्टबाट देखाइरहेका छौँ।
परिवारका सदस्यहरूले विपिनको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण छ।
यो एकदमै भावविभोर दृश्य हो। जसरी उहाँको परिवारको तर्फबाट यति बेला अन्तिम पटक पार्थिव शरीरमा चाहिँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ। उहाँहरू आफन्त हुनुहुन्छ,
यसपछि म सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार श्री रामबहादुर रावतज्यूलाई अनुरोध गर्दछु।
उहाँको आफन्तहरूले चाहिँ पार्थिव शरीरलाई चाहिँ यति बेला श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
परराष्ट्र मन्त्रालय अन्तर्गत मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका यसपछि शिष्टाचार महापाल श्री कुमारराज खरेलज्यूलाई अनुरोध गर्दछु। श्री ईश्वरराज पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै स्थानीयका तर्फबाट स्थानीय प्रतिनिधि श्री रक्षा बमज्यूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला जेनजीको तर्फबाट अभियन्ता रक्षा बमले पनि अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। उहाँले विपिन जोशीको मृत्यु भएको खबर पाउने बित्तिकै माइती घरमा चाहिँ दीप प्रज्वलन गरेर उहाँलाई अन्तिम पटक सम्झने प्रयास पनि गर्नुभएको थियो भने आज यति बेला दिवंगत राष्ट्र विमानस्थलले उहाँले जेनजीको प्रतिनिधित्व गर्दै यति बेला रक्षा बमले अन्तिम पटक चाहिँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको दृश्य हामी तपाईँलाई शवमाथि चाहिँ अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। विपिन जोशीको शवलाई यति बेला उहाँहरूले अन्तिम पटक श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ। दृश्य हामी तपाईँलाई यो रिपोर्टबाट देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ विपिन जोशीको शवमा उहाँले खुट्टा पनि लगाउनु।
यसैगरी परिवारजनका तर्फबाट यहाँ उपस्थित हुनुभएका श्री प्रकाश जोशी, श्री नारद जोशी, श्री तिलक जोशी,
विपिन जोशीको सुशीला कार्कीले
कार्यरथी उपरथी श्री विष्णु
विपिन जोशीको शव भएतर्फ जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ।
विपिन जोशीको शवमा
विपिन जोशीको शवमा उहाँले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
शिष्टाचार महापालज्यूलाई म सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
उहाँले यति बेला पार्थिव शरीरमा नेपालको झन्डा चाहिँ ओढाएर उहाँलाई अन्तिम पटक विदाई गरिराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
श्रद्धाञ्जली अर्पण झन्डाको रक्षा सम्पूर्ण नेपाली युवकहरू नेपाली
मार्च आन्दोलनमा परेर ज्यान गुमाएका नेपाली युवा विपिन जोशीको यो शवलाई चाहिँ यति बेला प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय झन्डा ओढाएर उहाँलाई श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
प्रधानमन्त्री कार्कीले नेपालको झन्डा ओढाएर श्रद्धाञ्जली अर्पण त्यसै गरी फुलको गुच्छाले
देख्न सक्नुहुन्छ यति बेला प्रधानमन्त्री सुशीला कार्कीले उहाँको शवलाई चाहिँ
श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य हामी देख्न चाहन्छौँ। एकदमै दुःखद क्षण हो। यही 2 वर्ष पूर्व विपिन जोशी अपहरणमा परेको, कालाकानीको हमासहरूले अपहरणमा परेको 2 वर्षपछि उनको दुःखद क्षण उनका शव नेपाल आइपुगेको छ।
नेपाली झन्डा ओढाएर यति बेला विदाई गरिराख्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले यति बेला विपिन जोशीको शवमा।
यसपछि म सञ्चार तथा सूचना प्रविधि सचिवज्यू श्री राधिका अर्याललाई अनुरोध गर्दछु। Now I would like to request Ambassador
गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले पनि विपिन जोशीको पार्थिव शरीरलाई माल्यार्पण गर्दै हुनुहुन्छ।
गृहमन्त्री ओम प्रकाश अर्याल
यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। गृहमन्त्रीज्यूले
उहाँले श्रद्धाञ्जली अर्पण
शवलाई चाहिँ अन्तिम पटक माल्यार्पण गर्दै टिका लगाइराख्नु भएको दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ।
अगाडि।
विपिन जोशीको पार्थिव शरीरलाई चाहिँ यति बेला अन्तिम पटक श्रद्धाञ्जली दिनको लागि गृहमन्त्रीज्यूहरू आइराख्नु भएको छ। त्यो दृश्य हामी तपाईँलाई क्रमशः देखाउँदै जाँदैछौँ।
एनपिएलको बोल त
भएको छ।
यो श्रद्धाञ्जली अर्पण गर्नका लागि प्रधानमन्त्री सुशीला कार्की गृहमन्त्रीले दृश्य यो गृहमन्त्रालयको आफ्नो
प्रधानमन्त्री सुशीला कार्की पनि श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ आइसक्नु भएको छ। यो दृश्य हामी तपाईँलाई यति बेला गृहमन्त्रालयको विमानस्थलबाट देखाइरहेका छौँ।
विपिन जोशीको शव ल्याइएको छ र यो यहीँ अन्त्यक्रिया यो श्रद्धाञ्जली सभा अगाडि गइरहेको छ र त्यसका लागि उच्च पदस्थ अधिकारीहरू यो श्रद्धाञ्जली अर्पण गर्ने स्थानमा आइसक्नु भएको छ।
प्रधानमन्त्री सुशीला कार्की पनि अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्नका लागि आइराख्नु भएको छ।
तपाईँलाई यो भिडियो देखाइरहेको छु। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री, सञ्चार
सुबिन भुक्रे मात्र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की लगायत अन्य मन्त्रीहरूको उपस्थितिमा श्रद्धाञ्जली सभाको कार्यक्रम सकिसकेपछि।
धन्यवाद।
हुनेछ।
डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग दिनुहुन अनुरोध गर्दछु।
यति बेला कुलमान घिसिङ ऊर्जा मन्त्रीले पनि विपिन जोशीको यो शवलाई चाहिँ अन्तिम पटक माल्यार्पण गर्दै हुनुहुन्छ।
कुलमान घिसिङ उहाँ पनि श्रद्धाञ्जली अर्पण गर्नका लागि
दृश्य हामी तपाईँलाई यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। उहाँले पनि अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
देखिन चाहन्छु यहाँको यो भिडियो देखाइरहेको छु
दृश्य हामी तपाईँलाई यति बेला
2000 सुनौलो भविष्य 3 वर्षको
विपिन जोशीको शवलाई चाहिँ यति बेला ऊर्जा मन्त्री कुलमान घिसिङले पनि अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै
इजरायल अध्ययनका लागि गएको उच्च शिक्षा हासिल गरेको एउटा नेपाली विद्यार्थी जसको कुनै सम्बन्ध थिएन, कुनै त्यो हेरिएको थिएन, कुनै विषयमा पनि त्यो निर्दोष विद्यार्थीलाई
उहाँलाई सहयोग दिनुहुन अनुरोध गर्दछु।
ज्यूले यति बेला भएका नेपाली युवा विपिन जोशीको पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मिस गरेर उनको पार्थिव शरीरमा
संसारमा झरेको बेला उहाँको फोटोमा र उहाँको पार्थिव शरीरमा चाहिँ माला अर्पण गर्दै हुनुहुन्छ। दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। सञ्चार मन्त्री
स्केट वाकबाट यहाँबाट हिँडिसक्यो है। ल ल ल, स्केट त्यही अगाडिबाट आउँछ, स्केट वाकमा गएर बस रनवेबाट।
दर्शकवृन्द, यति बेला विपिनको पार्थिव शरीरलाई उनकै जन्मस्थान कञ्चनपुरतर्फ लगिने तयारी गर्दैछ।
विपिन जोशीको पार्थिव शरीर पूर्व राष्ट्र विमानस्थलबाट कञ्चनपुरतर्फ लगिनेछ।
दर्शकवृन्द, नेपाली सेनाले चाहिँ उहाँको शवलाई लगिँदैछ।
नेपाली सेनाको हेलिकप्टरबाट आजै विपिनको शवलाई कञ्चनपुर लगिनेछ र यो दुःखद क्षण हामी तपाईँलाई प्रत्यक्ष गरिदिन चाहन्छौँ दर्शकवृन्द।
दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। नेपाली सेनाको हेलिकप्टरबाट आज उहाँको शवलाई लगिँदैछ। यो दुःखद क्षण यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाली सेनाले ससम्मानपूर्वक उहाँको पार्थिव शरीरलाई चाहिँ कञ्चनपुरतर्फ लगिँदैछ।
सम्मानपूर्वक उनलाई लगिँदैछ।
यो दृश्य यति बेला हामी तपाईँलाई
यहाँहरूलाई यथास्थानमा रहिदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रिय महामहिम राजदूत तथा राजदूतावासका पदाधिकारीज्यू, विभिन्न मन्त्रालय एवं निकायका पदाधिकारीज्यूहरू,
शव चाहिँ अवस्था रहेको छ। नेपाली सेनाले यति बेला उहाँको शवलाई
दुःखद क्षण चाहन्छु।
पदाधिकारीज्यू, कार्यकर्ताज्यू,
अझै मात्रै विपिन जोशीको शवलाई काठमाडौँ राष्ट्रिय विमानस्थलमा पुर्याइनेछ।
यहाँहरू सबैलाई विदितै छ, नेपाली विद्यार्थी विपिन जोशीको पार्थिव शरीर आज अपराह्न इजरायलबाट काठमाडौँ हार्दिक श्रद्धाञ्जली तथा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ।
तपाईँलाई म देखाउन चाहन्छु। यो शव राखेको विपिनको फोटो राखिएको छ।
तत्पश्चात 1 मिनेट मौन धारण र अन्त्यमा पार्थिव शरीरलाई शव वाहन मार्फत नेपाली सेनाको हवाई छावनीसम्म पुर्याउने र कार्यक्रम समापन हुनेछ।
उनलाई विपिन जोशीको आजै यहाँ श्रद्धाञ्जली अर्पण गरिनेछ र आजै।
जन्मनुभएका नेपाली नागरिक स्वर्गीय विपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्न निर्दोष नेपालीहरूले तत्काल मृत्युवरण गर्नु परेको थियो। हाम्रो अथक प्रयास, पहल र प्रार्थनाका बावजुद हमासको नियन्त्रणमा रहनुभएका स्वर्गीय विपिन जोशीले पनि।
निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमालाई यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ण, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेको छ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष। मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, इजरायलका महामहिम राजदूत साहब, यो हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदैछन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यस बेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होला, कति कष्ट भोगे होला, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुकै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ड, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेको छ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट मुलुक पढ्न सक्न जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गरेर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ बहुत एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले विपिनलाई जिउँदो रूपमा मारे। मलाई लाग्छ त्यो उहाँलाई कति शोक परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो शोक परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ। त्यति मात्रै।